छ त धरान विराटनगर। ओहो, गाह्रो राम्रो लाइन त। बिरगन्ज भइसकेछ नि अब। यस्तो आमा हो के हो, बाटो पहिलेमा आउँदा कस्तो थियो, अहिले के भयो? 2-3 वर्षको अन्तरालमा यत्रो ठुलो। अब वीरगन्जको लागि 17 किलोमिटर, ल रक्सलको लागि 23 किलोमिटर मात्रै बाँकी छ। रक्सौल पुग्नलाई 23 किलोमिटर, यसपालि पनि रक्सौल जान्छ होला। अब यति यहाँतिर आयो, जानु परिहाल्यो नि। मेरो बाइकको मिटरै बिग्रिएर कस्तो टेन्सन भइरहेको छ क्या सबैभन्दा ठुलो। यहाँ एउटा पुल कटेपछि चाहिँ आउँछ अरे क्या जितपुर। अब अस्ति यो एउटा कल कारखानाहरू रहेछ। ए लक्का खोलो पुल भनेर रहेछ, यो पुल काटेपछि आउँदैछ नि लक्का खोलो पुल। ए यस्तो गाडी पनि कति भएको यो त तराईतिर त हो, अरू त अरू कुरो छोडिदिए, यिनीहरू कति भएको त हो। ए मान्छे बाटो काट्नलाई झन् समस्या भइरहेको छ यस्तो। बाइकमा अलिकति पुऱ्याइदिए मलाई त्यति थाहा छैन क्या, यहाँ हो कि अर्कोपट्टि हो, चेकै गर्नुपर्ने रहेछ। यहाँ हो कि अर्कोपट्टि ए होला यार, एकछिन यतापट्टि रोक्नु भयो होला। लु सबै के को बस्ती के को बस्ती, बाइक पनि यत्रो ग्यारेन्टी छैन कि कहाँ चलाउने भन्ने यो पनि थाहै छैन। अब उसले कहाँ चलाउने, मैले कहाँ चलाउने, यसको बाटो पनि थाहा छैन। त्यसो त अलिकति थाहा पाएको भए पो हो भने आउँछ त मलाई। जितपुरबाट तल झापामा जाँदैछु म। आमा झन्डै दाजुलाई डर लाग्यो, डरायो मैले हर्न बजेर। यो त के भन्नु अब नेपाली दाजुभाइहरू यसो हेरिन्छ कि हामी पहाडीहरू आएपछि त यिनीहरूले नजर नै कस्तो तरिकाले हेरिरहेको भन्नुहोस्। यो ठेल्नुपर्छ यसरी इलेक्ट्रिसिटीले, कोही कोही पेट्रोसिटीले, कोही कोही इलेक्ट्रिसिटी छ। अनि के रहेछ हौ म भगवान्। अनि यता चाहिँ भित्र केरा एउटा प्लास्टिकमा अडाइदिएको थियो, त्यो खस्न भन्ने टेन्सन भयो कि डर लाग्यो सबैभन्दा ठुलो। अब यसो हेर्दाखेरि भाइ यतो रहेछ अट्टो छ भाइ, भाषा आउँदैन। यो त आएपछि त यो नेपाली पनि बोल्दैन, उसकै भाषा हो, अनि पुरै बुझ्दैन कि सबैभन्दा ठुलो उनीहरूको भाषै छ है। त्यहाँ माथि जितपुरमा चोकमा बसेको उनीहरूको भाषालाई नेपाली अलिअलि बोल्छ भन्छ, एउटा प्लास्टिक अर्को देऊ न त भनेको त अब उसको भाषाबाट भनिदिन्छ। अनि मैले केही बुझिनँ, के भन्नु के भन्नु, यस्तो हुन्छ नि। अनि यस्तो भएपछि त कहाँ हुने त हौ।
चल्लो चल्लो भैँसी बफेलो भाषा ट्रान्सलेट गरिदिनु पर्ने हुन्छ। पहिले पहिले साइकल चलाउनु ठाउँमा अहिले सबैले बाइक चलायो अनि कहाँ हुन्छ यार। ए यहाँबाट थियो नि पहिले मैले उता पनि गएको थिएँ, सिमटबाट बाटो यस्तो गर्मी छ है, मान्छेहरू हिँड्ने छ, मैले चाहिँ गर्मी लागिरहेछ। यहाँको मान्छेले चिसो हुन्छ शीतल भन्छ, जाडो महिना लाग्यो भने चाहिँ के गर्नु? यस्तो चलाउँथ्यो नि, तर के गर्नु, यहाँ गेट लिएर बोकेको थियो। अब बिरगन्ज किन आएको भने कहाँ उता होइन नि, यहीँबाट जाने हो खासमा। गएर यताबाट लाग्नुपर्छ। मैले बाटो चाहिँ चिनेको छैन भन्ने मैले अगाडि बढाएन। एकछिन आउँछु कि भनेर यो खेलबाट हो कि भनेर होइन तर मेरो यस्तो छ, श्रीमतीको दाजुभाइको घर चाहिँ यतै छ, श्रीमतीको बुबाको घर चाहिँ अलिक तल्लोपट्टि हो। बाटो चाहिँ त्यति अलिकति के होला, 20 फिटमा चल्छ जस्तो लाग्यो। सासु ससुराको घर चाहिँ अब ठिक्क उतैको रोडको अब यतापट्टि छ। तर मैले यो बुढालाई कुरा नगरिकन जानु होला पछि फेरि गर्छु। घर चाहिँ यतै हो। कस्तो यो हो कि अलि उतापट्टि भएको, तर यो बुढो मान्छे घर चाहिँ यहाँबाट यता यो साइकल अब यो के साइकल ठिक छ। ससुराली अब यतै लाग्यो कस्तो भयो। बाबु यतातिर बाटो थियो के, अब चाहिँ यता दाहिनेतिर जानुपर्छ, घरतिर अझै तलै हो कि हो, यतातिर राख्यो के हो आमा, घरै रहेछ। मैले यतै त्यस्तो लाग्यो।
बिरगन्जमा आइपुग्न लागिसक्यो। अनि घर यतापट्टि जान्छ भने चाहिँ नजिकै त नि, निज घर यतापट्टि जान्छ, बिरगन्ज यतापट्टि जानु चाहिँ के खै त कलैया आइसिसी बाटो त खन्दैन छ, अब जानु पऱ्यो। ओ ल ल ल ल ल ल ल ल, अब कहाँ जाउँ त खै, अब ड्राइभर पनि नपाउँछ यार माथि। के पुग्यो, यस्तो साह्रो छ, यस्तो भयो क्या। खत्रो भइसक्यो। दसैँले गर्दा सुन्नु सुन्नु भइसक्यो सबै ठाउँहरू। यस्तो छ अवस्था।
युजर्स कोअपरेटिभले भनेको रहेछ। त्यहाँनिर जहाँदेखि उता के भन्छ पूर्वतिर जाने, अनि यता जितपुर हेऱ्यो भने अर्कै जराइको पनि रहेछ। जङ्गल जङ्गल कति लाग्ने के के बेच्दो रहेछ, तातो पानी चिसो पानी तातो पानी चिसो पानी के रहेछ। के हो त्यो कुरै गर्नु सबैजना चाहिँ कसरी मान्छे भन्छन् मान्छे आज चाहिँ अलिक बढी बढी खोलेको रहेछ। अस्ति नआउँदा त झन् अलिक नै कम्ती थियो, अलिक बेलुका बेलुका भएको र धेरै सरहरू रहेछ। ए त पेट्रोल पाउनै गाह्रो पो भयो त। कहाँ पुग्नु पर्ने हो खै, के गरेको हो यस्तो।
जवाईले के त्यो फोटो खिच्दै?
ऊ तर चुपियो सबले। आमा बाजे।
यहाँ सहयोग गर्न आऊ अब। सिद्धि होइन, सिद्धि होइन बा।
अघि अघि
मामालाई खिचिदिनु पऱ्यो नि आमा। यता आउनुभयो, मम्मी निस्किनुहुन्छ होला।
ए
सौगात गर्दैछु आमाले। मामा ठुलो के अरे गोले मामा। खालि बोल्छु।
दादाहरूलाई होला नि।
खालि बेला आउँछ बा।